नमस्ते, यहाँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल श्री आर्या फन। यहाँले हेरि नै रहनु भएको छ हैन। आज चाहिँ म धेरै दिन पछाडि आफ्नै रुमबाट एउटा सानो भिडियो बनाऊँ भनेर लागिरहेको छु हैन। अब यहाँहरूलाई थाहा नै होला, अब कहिलेकाहीँ मैले यताबाट हाल्छु, कहिलेकाहीँ नानीले उताबाट हाल्छ। अब म पनि अब बिजी बिजी नै हुन्छु अब विदेशको ठाउँमा, त्यही हो। अब सन्डेदेखि फ्राइडेसम्म काममै जानुपर्छ। अब सटरडे फ्राइडे हाफ छुट्टी हुन्छ अनि सटरडे फुल छुट्टी हुन्छ। अब सटरडे चाहिँ अब यसै रमाइलो गरिन्छ, हामी पनि यसो साथीभाइसँग फन गर्छौँ, रमाइलो गर्छौँ, यताउता जान्छौँ, घुम्छौँ होइन। अनि आज चाहिँ म आफ्नै रुमबाट यसो केही बनाऊ, एउटा केही कुरा बनाएर यहाँहरूलाई पनि देखाउँ होइन। यहाँहरूले पनि हेरिदिनु होला कस्तो लाग्छ। त्यो चाहिँ के हो भने अब इजरायलमा चाहिँ खाइने एउटा डिस हो, एउटा खानेकुरा हो होइन। त्यो चाहिँ चिकन आइटम हो। अब यो चाहिँ हामी पनि अब धेरै खान्छौँ, मलाई पनि एकदम मनपर्छ। अब यहाँ चाहिँ अब धेरै नै खाइन्छ, त्यही चाहिँ मैले आज देखाउन लागेको छु यहाँहरूलाई होइन। यहाँहरू के कस्तो हुनुहुन्छ नेपालमा रहनुहुनेहरू, यहाँ हुनेहरू, नेपालमा हुनेहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आरामै कुशलैको कामना पनि गर्दछु यहाँहरू सबैको लागि, यहाँ हुनेहरूको लागि पनि। यहाँ त अब भेटघाट हुन्छ, कतिसँगसँग त अब भेटघाट हुन्छ, कतिसँग त भेटघाट पनि हुँदैन होइन। सबै आफ्नो काममा बिजी हुन्छ। अब छुट्टीको बेला पनि सबै अब सबैसँग अब भेटघाट गर्नु जाने कुरो पनि हुँदैन। अब कहिलेकाहीँ यसो बाटोमा भेटियो भने यसो गफ गरिन्छ, आइहेलो भनिन्छ, त्यस्तै हो है। त्यस्तै छ। अब नेपालमा त अब पानीको सिजन छ, वर्षा धेरै भइरहेको छ। अब खेतीपातीको बेला पनि हो, अहिले असारमा अब धान रोप्ने सिजन पनि हो। कतिपय त अब खेतीपातीमा व्यस्त हुनुहुन्छ होला, अहिले रोपाइँ गर्ने बेला हो, रोपाइँ गरिरहनु भएको छ, देखिरहेका छौँ होइन। हामीले यहाँबाट पनि हेरिरहन्छौँ सबै नेपालको पनि। यस्तै छ, के गर्ने। अब चाहिँ म के बनाउँछु आज भनेर चाहिँ म यहाँहरूलाई देखाउँछु है त, हेरिदिनु होला। त्यो चाहिँ अब यहाँ बस्नेहरूले त अब जान्नु नै भएको छ, खानु पनि भएको छ होइन। अब यसो टाइम पास के गरौँ के गरौँ भयो, आज रुमबाट यसो एउटा केही आइटम बनाऊँ न भनेर अनि देखाइहालौँ राखिहालौँ भनेर अनि मैले गर्ने एउटा जमर्को गरेको हुँ। अब म यो चाहिँ हजुरहरूलाई देखाउँदै जानेछु। मैले चाहिँ आज के बनाउन लागेको भने नि चिकन स्लाइसको, अब यहाँ चाहिँ यसलाई चाहिँ स्निचेल भन्छ होइन। यो चाहिँ चिकनको स्लाइस हो है। यो चाहिँ कस्तो हुन्छ भने नि यहाँहरूले देख्न सक्नुहुनेछ, यो यस्तो स्लाइस हुन्छ चिकनको, पातलो पातलो गरी काटेको स्लाइस हुन्छ होइन यो। अनि यसको लागि चाहिँ यो क्रन्ची बनाउनको लागि चाहिँ मसँग यो छ, यसलाई के भन्छ नेपालमा मलाई थाहा भएन होइन। अनि यहाँ चाहिँ यो चाहिँ एउटा अन्डा, लसुन अनि थोरै नुन र मरिचको धुलो हालेर यसलाई चाहिँ फेट्नुपर्छ। यसलाई चाहिँ फेटेर यसरी एउटा प्लेटमा लिनुपर्छ होइन। यो चाहिँ अब के हो भने नि यो क्रन्ची गर्नको लागि चाहिँ यो अब के हो, यो यस्तो हुन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ यो यस्तो छ, यसलाई के भन्छ त्यो चाहिँ थाहा भएन मलाई। यसले चाहिँ क्रन्ची बनाउँछ। र म चाहिँ यहाँहरूलाई देखाउँदै जाँदैछु। अहिले चाहिँ मैले ग्यासमाथि भाँडा बसालेको छु। यसमा चाहिँ अब म तेल राख्दैछु। तेल यसलाई धेरै डुब्ने तेल चाहिँदैन, एक साइड मात्रै डुबाउने हो, अर्को साइड चाहिँ अब त्यसलाई पल्टाउनु पर्छ होइन। फर्स्टमा चाहिँ हामी के गर्छौँ भने यो एउटा स्लाइसलाई यसरी यहाँ हामी पहिला यसरी यो अन्डामा यसरी लपेट्छौँ। यसरी अन्डामा गरेपछि अब यसलाई हामी यहाँ राखेर यसरी यसलाई फेरि हामी यसरी पल्टाइदिन्छौँ, यसरी पल्टाउँछौँ।
त्यस पछाडि हामी एक एक गरेर यो तेल पनि मेरो तातिसकेको छ, यसमा यसरी हाल्छौँ। यसरी फेरि यसलाई अन्डामा यसरी लपेट्ने, यसरी लपेटिन्छ। त्यस पछाडि फेरि यहाँ एकचोटि यसरी यसमा लगाएर फेरि यसलाई यसरी यहाँ राखिन्छ। यहाँहरूले देख्नुभयो, यो चाहिँ हाम्रो इजरायलमा खाइने एउटा खाना हो भनौँ न, मासुको आइटम। यो चाहिँ धेरै नै खाइन्छ। यो चाहिँ अब केसँग खान्छन् भन्दा अब खुसखुस भन्छ, खुसखुस भन्ने अब नेपालमा थाहा छैन, यहाँ चाहिँ खुसखुस भन्छ। त्योसँग र यो खान्छ कि त यसलाई आलुको म्यास गरेर त्यसमा बटर र मरिचको धुलो थोरै हालेर आलुको म्यास गरेर त्योसँग खाइन्छ होइन। यहाँहरूले देख्नुभयो बनाउने तरिका। नेपालमा पनि यस्तो स्लाइस त मासुको त पाइन्छ होला, चिकनको स्लाइस। यहाँ चाहिँ यसरी रेडिमेडै आउँछ। अब हामी यसलाई यसो गरेर यसरी पल्टाइदिन्छौँ। यसलाई पनि यसरी हामी पल्टाइदिन्छौँ। कस्तो लाग्यो त यहाँहरूलाई यो चिकनको आइटम? यो चाहिँ हेर्दा पनि राम्रो, तातो तातो एकदमै मिठो हुन्छ क्या यो चाहिँ, साह्रै मिठो हुन्छ यो। देख्नुभयो यहाँहरूले, दुईतिर यसरी गोल्डन ब्राउन भएपछि चाहिँ अब यसलाई हामी निकाल्छौँ। यिनीहरूले चाहिँ यहाँ अब यस्तो विधि चाहिँ गरेर खाँदैन, यिनीहरूले चाहिँ अलिकति हल्का सेतो सेतै गरेर उ गर्छन्, निकाल्छन् होइन। यस्तो हुन्छ। हामी चाहिँ अब नेपालीहरूलाई चाहिँ अलिकति फ्राई गरेकै मिठो लाग्छ। यहाँहरूले देख्नुभयो यस्तो हुन्छ, चिकनको पातलो पातलो स्लाइस आउँछ, त्यसैलाई यसरी बनाउँछन् यहाँहरूले। यहाँ चाहिँ यो चाहिँ यिनीहरूको एउटा, यो पनि एउटा मुख्य खाना हो यिनीहरूको होइन। म अरू बेला पनि कुनै कुनै बेला भ्याएको बेलामा यहाँ अब के के खान्छन्, हामी के के खान्छौँ त भनेर यहाँहरूलाई म त्यो पनि कुनै कुनै बेला देखाउँदै जानेछु। अब म एकैचोटि बनाइसकेर देखाउने छु। हस्, अब चाहिँ म के बनाउन गइरहेको छु भने, त्यो अघि त बनाएँ मैले होइन, अब त्यससँग के खाने त भन्दाखेरि अब यहाँ यिनीहरूले के खान्छन् होइन, त्यो चाहिँ बनाएर म देखाउन गइरहेको छु होइन। त्यसको लागि अब भाँडा गरम भइसकेको छ, त्यसमा थोरै तेल राख्ने, त्यसमा धेरै तेल पनि चाहिँदैन, थोरै तेल राख्ने। त्यस पछाडि यो आउँछ, यो खुसखुस भन्छ, उल्टो काटेको छु मैले, काट्नु चाहिँ लेखेको चाहिँ तल पर्यो होइन, उल्टो काटेँ, यस्तो आउँछ प्याकेटमा। अब यसलाई म बनाउन गइरहेको छु। अब यसलाई चाहिँ म यसमा हाल्छु यसरी होइन, यसरी राखेँ। तेल चाहिँ एकदमै थोरै राख्ने, यसको लागि धेर चाहिँदैन। अब यसलाई बिस्तारो बिस्तारै भुट्ने, बिस्तारै बिस्तारै चलाउँदै यसरी भुट्दै जाने। यो चाहिँ हल्का ब्राउन जस्तो हो कि होइन, यस्तो बनाउनु पर्छ। नेपालमा पाइन्छ भने यहाँहरूले बनाएर खान सक्नुहुनेछ। मैले हल्का यहाँ देखाएको छु। यो चाहिँ यस्तो आउँछ है, यस्तो हुन्छ यो धुलो होइन। यो चाहिँ एकछिन भुट्नुपर्छ। अघि मैले बनाएको चाहिँ रेडी भयो तातो तातो चिकन स्लाइसको। यसलाई चाहिँ यहाँ भन्छ स्निचेल। कस्तो लाग्यो त मैले बनाएको आज? यो जुन मैले अहिले बनाउँदैछु यसमा चाहिँ हामीले हैन गेडागुडी, चना हैन, ठुलो खाले चना, कालो चना हैन, ठुलो सेतो चना, अनि अब त्यसमा प्याज, लसुन होइन, यस्तै राखेर पनि हामीले यसलाई बनाउन सक्छौँ। यिनीहरूले चाहिँ त्यस्तो हालेर बनाउँछन्, सादा पनि खान्छन्, विशेष चाहिँ सादा बनाइन्छ। कुसकुस कुसकुस भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ मेरो पानी गरम हुँदैछ, पानी गरम पनि भइसक्यो। यसमा मैले गरम पानी हाल्दैछु। पानी पनि धेरै चाहिँदैन, धेरै पानी पनि चाहिँदैन। अब यसलाई सानो गरिदिउँ है, थोरै पानी पुगेन यसमा। अझ म यसमा स्वाद अनुसार नुन राख्दैछु। नुन धेरै पनि चाहिँदैन, थोरै हैन, हल्का नुनिलो मात्रै बनाउने हो। अब यसलाई म यसको ढक्कनले छोपिदिनेछु। यो चाहिँ 5 मिनट, कम्तीमा 5 मिनट अब यसलाई म ग्यासमा राख्छु, त्यस पछाडि म निकालिदिन्छु। अब म फेरि देखाउने छु बनिसकेपछि। मैले बनाएको यो चाहिँ यस्तो भयो। यो चाहिँ फर्र हुन्छ, यस्तो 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 फर्र परेको हुन्छ, यसरी यस्तो हुन्छ फर्र परेको। यहाँहरूलाई कस्तो लाग्यो त मैले बनाएको खानेकुराहरू? नेपालमा पनि पाइन्छ भने यहाँहरूले बनाएर खान सक्नुहुनेछ। यस्तो हुन्छ हैन, यस्तो फर्र परेको हुन्छ यो। नेपालमा हाम्रो पुलाउ बनाए जस्तो। अब यसमा हामीले अब भेजिटेबलहरू हाल्दा पनि हुन्छ हैन, तर म चाहिँ अब त्यो भेजिटेबलहरू हाल्दिनँ, किन म चनाहरू खाँदिनँ, त्यो भएर मैले यसमा चनाहरू केही हालेको छुइनँ। यसमा हामीले अब प्याजहरू, लसुन, चना के के पाउँछ, अब फर्सी, पाकेको फर्सी होइन, काँचो फर्सी, प्याजको पत्ता, लसुनको पत्ता हालेर हामीले बनाउँदा पनि हुन्छ। मैले चाहिँ अब सादा बनाएको यसरी। कस्तो लाग्यो त यहाँहरूलाई? आजको मेरो खानामा चाहिँ के के रहेको होला त, के के छ, के के बनाएँ आज मैले? यहाँ चाहिँ अघि चिकनको त्यो स्लाइसको स्निचेल, यो चाहिँ अब फ्रुट त खानै पर्यो होइन, यो मिलोन, यो अघि मैले बनाएको खुसखुस, सलाद अनि टमाटरको चटनी, टमाटर धनियाँ टिमुरको चटनी। मलाई चाहिँ सलाद एकदम मनपर्छ। इजरायलमा सलाद त तिनै टाइम चाहिन्छ, चाहिन्छ नि टाइम। म त झन् कति खान्छु खान्छु, सलाद त मलाई लास्ट टाइम मनपर्छ। यही हो आज मैले बनाएको। कस्तो लाग्यो हजुरहरूलाई? मेरो खाना अलरेडी तयारी भयो। कस्तो लाग्यो यहाँहरूलाई भनिदिनु होला। अब चाहिँ मैले मेरो लन्च तयार गरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। आजको मेरो लन्च यही हो, अघि मैले रेडी गरेको बनाएको। भोक पनि लागिरहेको छ होइन, खाइदिनै पर्यो बनाएपछि। यहाँहरूले पनि खाना खाइसक्नुभयो होला। नेपालमा त कति बजिसक्यो, यहाँ चाहिँ अब भर्खर खाना खाने बेला भएको छ होइन।
मसँग चाहिँ आज यहाँ रहेको छ ओलिभ छ, मसँग यहाँ ओलिभ छ। यो अकबरे मेरो आफ्नै बारीको मैले यहाँ रोपेको छु। अकबरे त नभई हुँदैन। टमाटर धनियाँ र उसको के भन्छ टिमुरको अचार, यो मासु भइगयो। यहाँ छ धनियाँ, यो अचार यो भयो मैले बनाएको। यो सलाद चाहिँ अब नभई हुँदैन, मलाई सलाद एकदमै चाहिन्छ। अनि यो रह्यो फ्रुट मिलन। हाम्रो चाहिँ अब खाना खाने बेला हुँदैछ। अब नेपालतिर त अब कति बजिसक्यो, नास्ता सास्ता चिया सिया खाने बेला भइसक्यो होला होइन। हाम्रो चाहिँ अब यतिखेरै हुन्छ टाइम, कामबाट आएर खाना बनाएर खाँदाखेरि अलिक लेटै हुन्छ। हस् त, मैले खाना सुरु गरेँ है त। मिठो भएछ। दुई चारजना बसेर खाँदा साथीभाइ रमाइलो हुन्छ होइन। अब कोही छैन, एक्लै बसिन्छ, एक्लै बनायो खायो, यस्तै छ, के गर्ने। मिठो भएछ आफूले बनाएको खाना। मलाई फेरि अरूको हातको भन्दा आफ्नै हातको मिठो लाग्छ, खै किन हो त्यो चाहिँ थाहा भएन होइन। म साथीभाइको घरमा जाँदा पनि खानाहरू खाँदिनँ, केही खाँदैन भन्छन् होइन। अब यही हो आजको मेरो शुक्रबार फ्राइडे छुट्टीबाट आएर खानाहरू यही बनाएको। यो सबै मैले आफै बनाएको है, घरमै रेडी गरेको हो। आजको मेरो लन्च यस्तै हो। कामबाट आयो, बनायो, खायो, बस्यो, यही हो जिन्दगी। अब यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यहाँहरूले रेसिपी भनौँ कि अब एउटा केही बनाएको मैले हजुरहरूलाई देखाएको मात्रै हो एउटा होइन। अब कस्तो लाग्यो, मन पर्यो परेन, खानाहरू कस्तो लाग्यो, मन परेमा कमेन्ट गरिदिनु होला। र यहाँहरूले हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले आएर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र त्यहाँ रहेको घन्टीमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नु भएमा हजुरहरूको भिडियो, हजुरहरूले भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूको युट्युबमा आउनेछ र हजुरहरूले सजिलैसित हेर्न सक्नुहुनेछ हाम्रो च्यानल। हस् त, अब यहाँहरूलाई कस्तो लाग्यो? आजको लागि यति नै भयो होइन। यस्तै हो, बेला बेला म पनि झुल्किँदै गरौँला। अब उताबाट उनीहरूले गर्छन् सकेको सानसानो भिडियोहरू यसो हाल्दै गर्छन्, म पनि बेला बेला झुल्किँदै गर्छु यहाँहरूमा आज होइन। अब कस्तो लाग्यो हेरिदिनु होला, मन पराइदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, नमस्ते, बाई।